सबै सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिलिप कुमार, डिभिजन प्रमुख, खानेपानी सरसफाइ डिभिजन नम्बर ६ नुवाकोटबाट। यो हाम्रो क्रमागत आयोजना अन्तर्गतमा नुवाकोट दरबार लिफ्ट खानेपानी आयोजना विगत 2 वर्षदेखि सञ्चालनमा रहेको छ। जस अन्तर्गत गत वर्ष अब हाम्रो यो नुवाकोट दरबार एउटा ऐतिहासिक ठाउँ भएकोले र पुरानो संस्कृतिले रहेको यो क्षेत्रमा मोटामोटी अब यो माथिल्लो भेगमा पानी, स्वच्छ पानी पुर्याउनको लागि यो एउटा प्रोजेक्टको इस्टिमेट भएको थियो। जस अनुरूपमा यो प्रोजेक्टको लागत हाम्रो लगभग 12 करोड लागतको थियो र 12 करोड लागत अन्तर्गतमा हामीले पहिलो फेज, दोस्रो फेज र तेस्रो फेजमा यो आयोजनालाई हामीले लिएको छौँ। जस अन्तर्गतको अब यो पहिलो चरणको ठेक्का लगभग हामीले 4 करोडको अनुमानितमा लगाएको थियौँ र लगभग भनौँ न त्यो अन्तर्गतमा हाम्रो यो आयोजनाबाट जम्मा भनौँ न 2200 मिटर जीआई पाइप जडान गर्नुपर्ने, हाम्रो पम्प हाउस 4वटा पम्प हाउसहरू निर्माण गर्नुपर्ने, विद्युतीकरणको कामहरू गर्नुपर्ने लगायत अब पम्प जडानका कामहरू यो अन्तर्गत थियो, जसमा अब केही पार्टमा हाम्रा कम्पाउन्ड वालहरू पनि थिए र जीआई पाइपमा सपोर्ट पिलरहरूको कामहरू पनि थियो। लगभग अहिले यो आयोजनाको काम 90% जति ठेक्काको यो पहिलो ठेक्काको हाम्रो 90% जतिको काम सम्पन्न भएको छ र अहिले हामी पहिलो चरणमा हाम्रो सुरुको पम्प सम्पवेलबाट हामी पानी परीक्षण गर्ने क्रममा छौँ र यो पानी यो हाम्रो यो गुरुङ गाउँको ट्याङ्कमा झरेको छ र बाँकी अब दुईटा स्टेजको लागि हाम्रो आयोजनाले काम गरिरहेको छ। लगभग 15-20 दिनभित्रमा अरू दुईटा ट्याङ्कहरूमा पनि पानी यो सञ्चालन भएर हाम्रो यो पहिलो चरणको ठेक्काको काम सम्पन्न हुनेछ। त्यसपछि लगत्तै हाम्रो दोस्रो चरणका ठेक्काहरू फेरि हुनेछन्। बागमती प्रदेश सरकारको बजेट विनियोजन भएको खण्डमा हाललाई हाम्रो आयोजनाको विस्तृत विवरण यही रहेको छ।